नमस्कार अनि स्वागत छ जसमा पनि कार्यक्रम युक्ति संवादमा म रेवचन्द्र भण्डारी। आज जसमा पनि कार्यक्रम युक्ति संवादमा हामी विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित रहेर ती विषयवस्तुसँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी अथवा छलफल गर्ने गर्दछौँ। यसै सन्दर्भमा यतिखेर देश चुनावमय बनेको छ अनि झापा क्षेत्र नम्बर 5 को चुनावी सरगर्मी बढ्दो छ। यस क्षेत्रबाट विभिन्न राजनीतिक दल र स्वतन्त्र गरी जम्मा 24 जना उम्मेदवारहरूको उम्मेदवारी परेको छ। श्रम संस्कृति पार्टीबाट समिर तामाङज्यूको उम्मेदवारी परेको छ र आजको हाम्रो कार्यक्रमको अतिथि समिर तामाङ हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यो झापा क्षेत्र नम्बर 5 मा चाहिँ बालेन, केपी ओली जस्ता नाम चलेका उम्मेदवारहरू हुनुहुन्छ। त्यसै गरेर स्थानीय पनि नेपाली काङ्ग्रेसबाट, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, नेपाली कम्युनिस्ट पार्टीबाट थुप्रै उम्मेदवारहरू हुनुहुन्छ। यो भिडमा यहाँका मतदाताहरूले समिर तामाङलाई नै रोज्नुपर्ने चाहिँ किन?
अब पहिला कुरो त म के भन्छु भने अलिकति उहाँहरू र मेरोमा फरक छ। हेर्नुहोस्, म यहाँका मतदाता, यहाँका आम मजदुर किसान गरी खाने वर्गसँग चाहिँ म तपाईँको चाहिँ नि उहाँहरूलाई जिताउनुपर्छ भनेर आएको मान्छे हो है।
हजुर, हो।
किन भन्दाखेरि तपाईँहरूलाई थाहै छ होइन, मैले हरेक ठाउँमा भन्ने गरेको छु, म चाहिँ तपाईँहरूको सुख दुःख हर समयमा म तपाईँहरूलाई सबैभन्दा पहिला आएर तपाईँहरूलाई साथ दिन्छु। र हाम्रो झापा क्षेत्र नम्बर 5 का हाम्रा सम्पूर्ण हाम्रा श्रमदाताज्यूहरू, हाम्रा श्रमकर्मी होइन, तपाईँको चाहिँ नि हाम्रा यहाँ तपाईँले अहिले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, उहाँहरूको एउटा चाहिँ आवाज थियो क्या कि हामीलाई एउटा चाहिँ नि अगुवाको रूपमा सबैभन्दा पहिला आएर हामीलाई साथ दिने एउटा चाहिँ नि नेतृत्व हामीलाई चाहिएको छ, त्यो चाहिँ तपाईँ हुनुपर्छ भनेर मलाई उहाँहरूले बोलाउनु भयो। त्यो भइसकेपछि म यहाँ आएको हो कि खासमा चाहिँ। र म यति भन्न चाहन्छु, अरू नेता बन्न लायो होला, म सेवक बन्न आएको छु। त्यस कारणले गर्दाखेरि समिर तामाङलाई तपाईँको चाहिँ नि जिताउनुपर्छ भन्ने लागेको छ मलाई।
यहाँहरूले यसरी निरन्तर चाहिँ श्रमदानमा लागिरहेको हामीले देखिरहेका छौँ।
हो,
यसरी श्रमिकहरूको कथाहरू बेचेर चाहिँ धेरै नेताहरू पनि भए, तर भोलिका दिनमा उहाँहरू बिर्सेर जानुभयो, फर्केर आउनु भएन। यहाँहरू पनि यो चुनावी एजेन्डा मात्रै त होइन नि,
हाम्रो त पार्टीको सिद्धान्त नीतिमै छ, 6 दिन पेटको लागि, 1 दिन देशको लागि। अब यो अहिले मात्रै हो त, हामी त 4 वर्ष भइसक्यो निरन्तर रूपमा लागिरहेका छौँ होइन।
अगाडिदेखि गर्नु भएको छ।
सुरु सुरुमा त हामीलाई ए स्टन्ट गरेको 2-4 दिन हो, 2-4 दिन पछाडि तपाईँको चाहिँ नि आफै छोडिहाल्छ भन्ने कुरा थियो।
त्यसो भन्दै गर्दा नि संसदसम्म छिर्नको लागि हो कि भन्ने पनि आशंका त हुन्छ नि।
त्यो होइन। समिर तामाङको हेर्नुहोस् न, मैले तपाईँको आफ्नै मेरो युट्युबमा गएर हेर्दा नि हुन्छ, मेरो 1200वटा त भिडियो मात्रै छ हेर्नुहोस्, जुन मैले सुरुवाती स्ट्रगल फेसदेखिको लिएर मैले गरेका श्रमका कामहरू, अभियानका कामहरूदेखि लिएर होइन, यी सबै कर्महरू कामहरू गरिरहँदाखेरि मैले त्यो तपाईँको चाहिँ नि राखिदिएको छु क्या मैले।
हजुर,
किनभने समिर आएर एकछिन आएर स्टन्टबाजी गर्ने मान्छे होइन नि त होइन, त्यस्तो अरू जस्तो देखाउनको लागि गर्ने होइन, अन्तर हृदयबाट होइन तपाईँको चाहिँ नि प्रफुल्लित भएर आएको कुरा हो नि त। र यो गर्नुपर्छ भनेर फेरि चेतनासहित आएको मान्छे हो क्या। त्यस कारणले गर्दाखेरि हाम्रो यो अभियान जति झन् अब चुनाव पछाडि हुन्छ झन् रफ्तारमा बढेर जान्छ क्या तपाईँको यो चाहिँ। किनभने अब हामीले हेर्दैनौँ अरूको आश, बन्दैनौँ जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, म हुँ श्रमदाता भनेर चाहिँ हामी लागेका हौँ त। त्यस कारणले त्यो हिसाबले हामी लागेरहेछौँ।
यो श्रम संस्कृति पार्टी चाहिँ भर्खरै विस्तार भएको पार्टी अथवा भर्खरै दर्ता भएको पार्टी, यहाँले सङ्गठन विस्तार गर्न नपाउँदैखेरि चुनावमा होमिनुपर्ने भयो।
हो,
यो अवस्थामा मतदाताहरू अलि रिस्क मोल्न चाहँदैनन् कि त्यस्तो केही लाग्छ तपाईँलाई?
मलाई लाग्दैन त्यस्तो लाग्दैन होइन। हो बिल्कुल, अहिले तपाईँले नयाँ भन्दा पक्का नयाँ पार्टी श्रम संस्कृति पार्टी नै हो अहिले होइन। निष्खोट छ, सबैभन्दा निष्खोट होइन, अहिलेसम्म कुनै पनि त्यस्तो दाग नलागेको होइन, कुनै पनि भ्रष्टाचार, तपाईँको व्यथिति विसङ्गति जस्ता कुराहरू नपरेको होइन।
लगभग कान्छो पार्टी नै हो।
त्यस कारणले गर्दाखेरि चाहिँ एकदम होइन रियालिटीमा चाहिँ तपाईँको के देखिन्छ त भन्दाखेरि चाहिँ श्रम संस्कृति पार्टी तपाईँको चाहिँ नि तयारी अवस्थामै आएर सायद नेपालमा यति छोटो समयमा यति धेरै उम्मेदवारहरू नेपालै तपाईँको चाहिँ नि सबैभरि तपाईँको निर्वाचनमा चाहिँ तपाईँको सहभागी बन्ने पार्टी सायद इतिहासमा यो पहिलो होला जस्तो लागिरहेछ मलाई।
यहाँ र अध्यक्षज्यूको चाहिँ अलिकति स्वभावहरू धेरै कुरामा, श्रमदानकै कुरामा अनि बोलीचालीको कुरामा पनि धेरै चाहिँ समानता छ जस्तो लाग्छ। अलि बेला बेला चाहिँ उटपट्याङको कुराहरू पनि सुनिन्छ। जस्तो भर्खरै यहाँले मैले यो प्रसङ्ग चाहिँ कहाँ जोडेँ भने मैले बालेन शाहलाई चिन्दिनँ भनेको एउटा स्टेटमेन्ट देखिरहेको थिएँ। यो यहाँहरूको स्वभाव चाहिँ मिल्दोजुल्दो हो।
होइन, उहाँलाई चिन्न जरुरी छैन नि त खासमा। मैले चाहिँ के भनेको भने आज धेरै मान्छेहरूले एउटा तपाईँको मिडिया मार्फत भन्न चाहन्छु म होइन, उहाँलाई चिन्ने पनि त विभिन्न तरिका हुन्छ नि त, कसरी चिन्ने भन्ने कुरा हो होइन। तर उहाँले चिन्नुहुन्छ त फेरि तपाईँलाई, जस्तो मैले चिनेँ भने तपाईँले मैले चिनेँ भने तपाईँलाई म चिन्दै चिन्दिनँ, किन चिन्न जरुरी छ भन्ने कुरा हो त, होइन नि त होइन। तर यद्यपि मैले भन्न खोजेको के भन्दाखेरि आम नागरिकको दुःख, आम नागरिकले गरेको तपाईँको चाहिँ नि सङ्घर्षका कुराहरू आज झापा क्षेत्रमा 5 वासी नेपालभरिका हाम्रा चाहिँ नि काम गरी खाने आम नागरिकले चिन्दिनँ भने होइन नि त, होइन। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि त्यो भने उहाँलाई कस्तो भन्दाखेरि मैले चिन्नै पर्छ, मलाई जबरजस्ती चिन्नुपर्छ भन्ने छ त कसैलाई छैन नि त। त्यस कारणले उहाँसँग म छोटो संवाद गरेर बसेको हो, थोरै मैले बसेँ हो। त्यस कारणले त्यति धेरै मैले त्यो कुरालाई भनिरहनुपर्छ भन्ने जस्तो लाग्दैन क्या मलाई चाहिँ।
यहाँहरू छोटो समय पनि यहाँहरू जुन यहाँ श्रममा लाग्नु भएको छ, जसरी यहाँ चाहिँ निर्वाचन क्षेत्रमा लाग्नु भएको छ, अत्यन्तै राम्रो देखिन्छ। यद्यपि पनि मतदाताहरू चाहिँ चुनाव जित्ने चाहिँ दुईजना मध्ये एकजनाहरूले भन्छन्, यहाँले कसरी लिनुभएको छ त्यो कुरालाई?
चुनाव श्रम संस्कृति पार्टी होइन, झापा क्षेत्र नम्बर 5 वासीले जित्छ, नेताहरू ठुला ठुला डिजिटल नेताहरू हार्छन् होइन, ठुला ठुला कुरा गर्नेहरू हार्छन् यसपालि। र यो इतिहासको पहिलो यस्तो एउटा घटना हुन्छ कि एउटा भुइँ मान्छेले तपाईँको चाहिँ नि एउटा चाहिँ नि आम नागरिकले नेता बनाउने पनि रहेछ, नेता गिराउने पनि रहेछ भन्ने कुरा प्रमाणित गर्छन् क्या। त्यस कारणले गर्दाखेरि म निर्धक्क छु त्यो विषयमा चाहिँ।
विशेष गरेर अब यो चुनावी माहौलमा, चुनावी यो समयमा यहाँ चाहिँ यो झापा क्षेत्रमा 5 का हरेक कुना कुनामा पुग्नु भएको छ, सबै ठाउँमा घुमिराख्नु भएको छ। यहाँले नजिकबाट चाहिँ निहाल्ने, यहाँ यो ठाउँलाई चाहिँ अवलोकन गर्ने अवसर पनि एउटा पाउनु भएको छ। पूर्व प्रधानमन्त्रीले चाहिँ मैले झापा क्षेत्रमा 5 धेरै विकास निर्माण काम गरेको छु भन्नुभएको छ। यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ, के देख्नुभयो तपाईँले?
अब त्यो मूल्याङ्कन यहीँ तपाईँको पछाडिको ब्याकग्राउन्ड देखिहाल्यो पहिला कुरो त होइन। यस्तै प्रधानमन्त्री हुँदैमा तपाईँको चाहिँ नि विकास हुने भए त उहाँ त चारचोटि प्रधानमन्त्री भइसक्नु भएको छ नि त होइन। यस्तो हुन्थ्यो कि यो ठाउँलाई तपाईँको चाहिँ नि यहाँ आउनलाई हेर्नलाई टिकट काट्नुपर्ने अवस्था हुन्थ्यो होला क्या है। यहाँ चाहिँ तपाईँको एउटा चाहिँ हुन्छ नि पार्क जस्तो टिकट काट्नुपर्ने अवस्था हुन्थ्यो होला, त्यो त भएन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि यहाँका यस्तो छ, यो चुनाव तपाईँहरूलाई देख्दाखेरि चाहिँ यहाँनिर तपाईँको चाहिँ नि भनौँ न समिर तामाङ, यहाँ तपाईँको चाहिँ नि बालेन शाह, केपी ओली भन्ने जस्तो देखिन्छ नि, तर यहाँ चुनाव अलिक फरक प्रकारको भइरहेको छ हेर्नुहोस्। हुँदा खाने र हुने खाने बिचको, आम श्रमिक र तपाईँको चाहिँ गरी खाने वर्ग र तपाईँको यही देशमा बसेर अकुत पैसा लुट्नेहरूको बिचको चाहिँ चुनाव हुँदैछ। यहाँ विदेशमा गएर आफ्नो परिवार आफ्ना सन्तान पाल्न नसक्ने, घर बनाउन नसक्ने र यही देशमा अकुत रूपमा चाहिँ यो राजनीतिलाई प्रयोग गरेर पैसा कमाउने एउटा त्यो खालका प्रवृत्तिको विरुद्धमा यहाँ चाहिँ चुनाव भइरहेको छ नि त। त्यस कारणले गर्दाखेरि के भन्छु भनेदेखि चाहिँ त्यो हामीले देखेको कुराहरू सायद केपी ओलीले पनि यति साह्रो धेरै चाहिँ आम नागरिकको घर घर दैलोमा पुगेको छैन होला क्या, तर समिर तामाङ चाहिँ त्यसरी जाँदैछन् क्या। त्यस्तो तरिकाले चाहिँ तपाईँको घर घरमा पुगिरहेको छु क्या। त्यो पनि तपाईँलाई लाग्न सक्छ म कुदेर पुग्छु फेरि हेर्नुहोस्, हरेक घरमा गएर म 2 मिनटदेखि 3 मिनट उहाँहरूको के छ त, उहाँहरूलाई के परेको छ, तपाईँहरूको दुःख के हो त्यो भनेर मैले बुझिरहेको छु, सुनिरहेको छु, त्यसको सोल्युसनहरू गरिरहेको छु। म यहाँ आउँदाखेरि कस्तो भयो भने यहाँका उहाँहरूको थुप्रै एउटा चाहिँ यहाँ घर रहेछ होइन, यहाँ के भइदियो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब यहाँबाट उता र यता जाने 4 र 2 चाहिँ जोडिने पुल रहेन रहेछ, त्यहाँ हेरियो होइन। अब यहाँ के गर्न सकिन्छ त भन्दाखेरि त तुरुन्तै हामी एकै दिनमा यहाँ तपाईँको यो समाधान गर्न सक्छौँ भन्ने क्या। अब तपाईँले त्यहाँनिर दमकमा देख्नुभयो होला, एउटा चाहिँ नि तपाईँको चाहिँ नि एउटा धिमाल परिवार के अरे हाम्रो के अरे परिवार, एकजना परिवार जस्तै उहाँ एउटा चाहिँ नि सिङ्गल हुनुहुँदो रहेछ होइन, उहाँको श्रीमान पनि यो भइसक्नु भएको रहेछ, उहाँको घर भत्केर बेवारिसै भइसकेको अवस्थामा हामीले एकै दिनमा घर पनि बनाएर उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ होइन। किन भन्दाखेरि हामी चाहिँ त्यो खालको तरिकाले अगाडि बढ्छौँ क्या, सबैले काम गर्नुपर्छ, एकले अर्कालाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले हो।
राजनीति सेवाको रूपमा लिनुपर्छ, इच्छा शक्ति भयो भने गर्न सकिन्छ भन्ने, सानो सानो कामहरू पनि गर्न सकिन्छ भन्ने
राजनीतिलाई सेवा गर्न सकिन्छ, त्यो गर्न सकिन्छ भन्ने कुरा त म त 1000% म त कस्तो भन्दाखेरि कन्फिडेन्ट छु क्या। किन भन्दाखेरि त्यो असम्भव भन्ने कुराहरू हामीले सम्भव गरेर देखायौँ क्या। जस्तो तपाईँले सुन्नुभएको छ नि, कोकाको पानी त सुन्नुभएको छ नि त होइन, देख्नु भएको छ, हो गर्नु पनि भएको छ।
सुनेको छौँ, देखाएको छौँ, हामी गएर सहयोग पनि गरेका छौँ,
त्यसो भइराख्दाखेरि कस्तो देखिन्छ त भन्दाखेरि त्यहाँ गएर पनि मैले हेरेँ क्या, तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँबाट अनि तपाईँले चाहिँ प्रमाणित गर्न सक्नुहुन्छ कि त्यो काम भनेको चाहिँ आम नागरिकभन्दा ठुलो चाहिँ केही हुँदैन रहेछ। योभन्दा अझ ठुलो मलाई सुरुमा चाहिँ के लागेको थियो भने श्रमदानले के हुन्छ र के हुन्छ र भन्ने कुराहरू सोच्दै जाँदाखेरि संसारमा अहिलेसम्म सबैभन्दा ठुला ठुला कामै श्रमदानबाट भएको रहेछ। हेर्नुहोस्, त्यो मैले अध्ययन गरेँ क्या, कहाँ कहाँ के भयो त भन्दा जस्तो चाइनाको ग्रेट वाल त्यो कसरी बनायो, श्रमदानबाटै बनाएको छ नि। हेर्नुहोस्, पिरामिड, इजिप्टको पिरामिड हेर्नुहोस् त ल, श्रमदानबाटै बनायो होइन कि त्यतिखेरको समयमा टेन्डर ठेक्का लाएर बनाएको त होइन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने देश बनाउनु पर्छ त सबै हामी मिलेर देश बनाउनुपर्छ हो।
मिलेर बनाउँछौँ।
भएका कुराहरूलाई प्रविधिलाई प्रयोग गर्ने नगर्ने भन्ने कुरो होइन, तर श्रम संस्कृति मात्रै पार्टी यस्तो जसले प्रविधिको पनि प्रयोग गर्नुपर्छ भनेर आफ्नो मार्गदर्शन विचार सिद्धान्त हुन्छ नि त्यसमै समावेश गरेर, जस्तो प्रकृति, संस्कृति र प्रविधि, यो संस्कृति हो, हामीले सबै मिलेर काम गर्नुपर्छ भन्ने एउटा संस्कृति। यहाँ सबै जात, सबै धर्म, सबै वर्ग, सबै होइन तपाईँको भूगोलका मान्छेहरू यहाँ श्रम गर्न आए होइन, हामीले प्रविधिका प्रयोगहरू गर्न सकियो होइन। यसरी हामी अगाडि बढ्नुपर्छ। देश हाम्रै पालामा बनाउन सकिन्छ र हाम्रै यो चाहिँ के हो त भन्दाखेरि तपाईँ हाम्रै सबैभन्दा ठुलो स्रोत चाहिँ यो दुई हातै रहेछ भनेर लागेको छौँ क्या।
अब अहिले क्षेत्र नम्बर 5 मा चाहिँ धेरै टुरिस्ट उम्मेदवारको कुरो गरिन्छ होइन।
हो,
अब समिर तामाङलाई चाहिँ नजिकको टुरिस्ट भनेर मान्ने कि के गर्ने अहिले?
होइन, मलाई त टुरिस्ट भन्ने नै छैन, म त हिँडेर आएको, खाली खुट्टा हिँडेर आएको मान्छे। हेर्नुहोस्, मलाई यहाँ कसैले पनि टुरिस्ट नेता भन्नुभएको छैन क्या। तपाईँ त एकदम होइन हाम्रो मान्छे, तपाईँ यहीँको मान्छे, पूर्वको यहीँ छेउमा तपाईँले यति साह्रो माया यति धेरै तपाईँले गर्नुभयो कि आज तपाईँले टाढो भन्ने चिज त हामीलाई यति पनि नङको टुप्पा जति पनि फिल हुँदैन, किनभने तपाईँ त त्यहाँबाट हिँडेर आइदिनु भयो होइन भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि त्यो पनि खाली खुट्टा हिँडेर आउने भने त आफ्नै घरको आँगनमा खाली खुट्टा हिँडिन्छ, त्यस कारणले गर्दाखेरि त्यो फिल हुँदैन र मलाई त्यो हुँदा पनि नहुँदो रहेछ क्या। कसरी भन्दाखेरि जब मैले तपाईँको 42 किलोमिटरको यात्रा, 4200 किलोमिटरको यात्रा तय गरेँ, म तपाईँको कालापानी हुँदै, तपाईँको दार्चुला हुँदै, तपाईँको यता दोधारा चाँदनीसम्म पुगेँ। त्यहाँ पनि हाम्रो श्रमदानको अभियानहरू सञ्चालन भएको छ क्या। त्यहाँ पनि अहिले हाम्रो श्रमदानका कामहरू भइरहेका छन्। त्यहाँ पुगेर फर्केर आउँदाखेरि चाहिँ म तल आइपुग्दाखेरि चाहिँ खलङ्गा बजारमा आइपुग्दा चाहिँ के भयो त भन्दाखेरि काठमाडौँलाई कालापानी किन दुख्दैन भन्ने कुराहरूको ठुलो हेडिङ बोर्ड लगाइएका छ। त्यहाँ हाम्रा गेटैभरि शहीदहरूका तपाईँको तस्बिर राखिएको छ। अनि त्यो चिज देख्दाखेरि मलाई एउटा के अनुभूति भयो भने ओहो है, यो काठमाडौँलाई किन दुखेन आज त्यो सीमामा बस्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, आज त्यो सीमामा बस्ने नेपाली आफ्नै दाजुभाइ दिदीबहिनीले पारिपट्टि पनि घर बनाउनु पर्ने एउटा परिस्थिति देखियो क्या। त्यहाँनिर बनाएको छु भनेर भन्दाखेरि मलाई यस्तो लाग्यो है। त्यहाँबाट चाहिँ म एक खालको तरिकाले भावविल पनि भएँ, किन बनाउनु भयो भन्दाखेरि उहाँको एउटा जवाब सुने क्या। त्यो जवाब सुनिसकेपछि चाहिँ मलाई के एउटा प्रत्याभूति भयो भने ओहो अब चाहिँ कालापानी चाहिँ काठमाडौँलाई चाहिँ दुखाउनै पर्छ भन्नुभयो क्या। अनि के भन्नुभयो त उहाँले चाहिँ भन्दाखेरि चाहिँ अब यो हामी हुन त नेपालमा छौँ, अब भोलि के हुन्छ हुन्छ थाहा छैन, त्यही भएर पारी पनि घर बनाएर राखेको छु भन्नुभयो क्या। त्यहाँबाट म यस्तो भएँ है, ओहो है, आज नेपालीले आज आफ्नो ठाउँ आफूले सुरक्षित आफ्नो नसोच्नु, उहाँ विदेशी भूमिमा पनि मेरो त्यहाँनिर चाहिँ बस्नेको लागि मैले व्यवस्थापन गर्नु भनेको त यो त सानो तिनो कुरो त होइन रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट प्रत्याभूति गरेपछि एउटा मैले कसम खाएँ क्या त्यहाँबाट। अनि म आएँ त्यहाँबाट डडेलधुरा आइसकेपछि अमरसिंह थापाको किल्लामा आएर मैले त्यो माटो छोएर कसम खाएर भने क्या, अब म चाहे मैले जस्तो सुकै परिस्थिति जुनसुकै परिस्थिति होस् तर म अब काठमाडौँलाई चाहिँ म होइन लिपुलेख कालापानी दुखाएरै छोड्छु भनेर मैले सोचेँ क्या। म चाहे मर्न परोस्, चाहे मैले जस्तो सुकै परिस्थिति किन बेहोर्नु नपरोस्, तर म दुखाउँछु भन्दाखेरि चाहिँ अब मैले कसरी दुखाउने त भन्दाखेरि चाहिँ अब यही काठमाडौँमा ठुला ठुला सिंहदरबार होइन जलाउन उत्साह के अरे उक्सावट गर्नेहरू होइन आज तपाईँको चाहिँ नि यही झापा क्षेत्र नम्बर 5 मा देखियो क्या। हेर्नुहोस् है, यो गम्भीर एकदम सोचनीय कुरा क्या। त्यहाँबाट देखिसकेपछि के भयो त भन्दाखेरि अब चाहिँ मैले काठमाडौँमा गएर काठमाडौँलाई दुखाउने होइन, झापा क्षेत्र नम्बर 5 वासीको हरेक घर दैलोमा गएर यो कुरा देखाएर यो कुरा बुझाएर चाहिँ म आज काठमाडौँलाई चाहिँ तपाईँको चाहिँ नि कालापानी दुखाएरै छोड्छु भनेर म सङ्कल्पसहित आएको मान्छे हो क्या। त्यस कारणले गर्दाखेरि पनि मैले हरेक झापा क्षेत्र नम्बर 5 वासीलाई भनेको छु, म तपाईँको घर घरमा दौडेर आइपुग्छु भनेको छु र म है तपाईँहरूको घर घरमा म दौडेर आउने नै छु, आइपुग्ने नै छु क्या। किनभने मान्छेहरूले यहाँ धेरैले भन्दैछन् आइपुग्छ र त्यत्रो ठाउँमा भन्दैछ, तर मैले कोसिस यतिसम्म गरिरहेको छु। म करिबन दिनमा 6 घन्टा 7 घन्टाभन्दा बेसी म दौड गरिरहेको छु होइन। त्यस कारणले गर्दाखेरि म आउने कोसिस गरिरहेको छु। हरेक चोक हरेक गल्लीमा मेरो तपाईँको चाहिँ नि पाइला हुनुपर्छ, पुग्नुपर्छ। यानि कि यहाँका तपाईँको चाहिँ हरेक नागरिकले महसुस गर्न सक्यो कि अब नेता होइन, अब सेवक चुन्नुपर्छ, सेवकले मात्रै देशको सेवा गर्न सक्छ। यो नेता हुँ, ठुला हुँ, 8-10 करोडको गाडीमा आउँदैमा तपाईँको चाहिँ 200-300को सेक्युरिटी गाडीमा, तपाईँको चाहिँ प्रहरी र आर्मीको सेक्युरिटीमा आउँदैमा त्यो जनताको नेता हुन सक्दैन लोकतन्त्रमा। त्यस कारणले जनताभन्दा ठुलो नेता हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि जनताको घरमा गएर मैले भोट माग्ने म तपाईँहरूकै सेवक हुँ। र मैले यतिसम्म पनि भनेको छु कि भोलि गएर मलाई माननीय पनि नभन्नुहोस् तपाईँहरूले, किन भन्दाखेरि म तपाईँहरूको सेवक हो, म कोही नै माननीय बन्न छैन, मलाई तपाईँहरूको सेवक हो। तपाईँहरूको घरमा आएर भोट मागेर तपाईँहरूलाई मैले ढोकेर नमस्कार गरेर मलाई आज तपाईँले निर्वाचित गरिरहँदाखेरि म तपाईँहरूभन्दा ठुलो होइन, त्यस कारणले मलाई माननीय पनि भन्नु पर्दैन, मलाई त तपाईँले सेवक हो भनिदिए भइहाल्छ।
मैले भनेको छु, त्यसो भनेको छु।
तपाईँ यो झापा क्षेत्र नम्बर चाहिँ किन रोज्नुभयो निर्वाचन क्षेत्र भनेर मैले सोध्न खोजेँ।
हो हो
यहाँले चाहिँ कालापानीको कुरा प्रसङ्ग उठाउनु भयो, त्यो सङ्कल्प लिएर यहाँ आउनुभएको छ।
हो,
यहाँ 5 नम्बरमा त्यस्तो अर्को उम्मेदवार नभएर तपाईँ आउनुभएको होइन नि?
होइन, यहाँका आम नागरिकले भने नि मैले, तपाईँ जतिको मान्छे चाहिन्छ, किनभने मेरा अगुवा श्रमदाताहरू यत्रो धेरै हुनुहुन्छ यहाँ होइन। हाम्रो झापा क्षेत्र नम्बर 5 वासीका तपाईँको करिब करिब 15-20 ठाउँ अहिले श्रमदान भइरहेको छ होइन। त्यसो भइराख्दाखेरि मैले के भनेको छु भने अब के गर्ने त भन्दाखेरि हामीलाई सबैभन्दा अगुवाको रूपमा हामीलाई काम गर्न सक्ने, हाम्रा चाहिँ नि अघिल्लो पङ्क्तिमा चाहिँ खट्न सक्ने एउटा चाहिँ नेतृत्व चाहियो भनिसकेपछि होइन, र मैले त्यो कुरालाई सङ्कल्प गरिसकेपछि चाहिँ के हो त भन्दाखेरि म अब पक्कै पनि झापा क्षेत्र नम्बर 5 वासी जानुपर्छ भनेर म त मैले तपाईँको चाहिँ नि दार्चुलाको खलाङ्गा बजारबाटै मैले घोषणा गरेको छु। हेर्नु होला, मेरो भिडियोहरू पनि हेर्नु होला होइन। म तपाईँको 15 दिन 20 दिन अगाडि नै होइन, यहाँ आउनुभन्दा अगाडि नै मैले तपाईँको घोषणा गरेको छु क्या। यसको मतलब के हो त भन्दाखेरि यहाँका आम नागरिकले, यहाँका कृषक मजदुर आम गरी खाने वर्गले होइन चाहिँ यो डिमान्ड गरिसकेपछि र मैले सङ्कल्प गरेको कारणले गर्दाखेरि चाहिँ अब काठमाडौँलाई दुखाउनुपर्छ भनेर म यहाँ आएको छु।
यो झापा क्षेत्र नम्बर 5 चाहिँ अहिले बालेन र केपी ओलीको चाहिँ युद्धस्थल जस्तो भएको छ। उहाँहरूको आफ्नो दम्बले गर्दाखेरि, प्रतिशोधले गर्दाखेरि चाहिँ त्यो युद्ध गर्न यहाँ आउनुभयो जस्तो देखिया छ। यहाँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ यो कुरा?
देखेँ होइन, देखिया छैन, हो नै त्यही हो। हेर्नुहोस्, मैले त्यही भएर 68 किलोमिटरको अत्यन्तै कष्टकर मैले तपाईँको खाली पैदल यात्रा गर्नुको पछाडि पनि यही छ क्या। आज हरेक झापा क्षेत्र नम्बर 5 वासीले बुझिरहनु भएको छ कि म किन त्यो पदयात्रा गर्नु पर्यो भन्दाखेरि यो त हाम्रो बुद्ध जन्मेको शान्ति भूमि हो है। यहाँनिर तपाईँको चाहिँ नि हिंसा हुनु हुँदैन है, यहाँ तपाईँको चाहिँ नि लडाइँ गर्नु हुँदैन, यहाँ तपाईँको प्रतिशोधको राजनीति हुनु हुँदैन भनेर मैले तपाईँको त्यो कसम खाएर चाहिँ मैले त्यो शान्ति पदयात्रा गरेँ हो। त्यही भएर मैले तपाईँको चाहिँ नि धरानबाट मैले यहाँसम्मको खाली पदयात्राको पछाडि चाहिँ के हो भन्दाखेरि अब देशमा होइन शान्ति चाहियो, प्रतिशोधको राजनीति अन्त्य गर्नु पर्यो र झापा क्षेत्र नम्बर 5 वासीले यी दुईटालाई नै यदि कसैलाई मात्रै एउटालाई मात्रै यदि कहीँ कथम त्यस्तो त अब नहोला होइन, मलाई चाहिँ लाग्छ, म चाहिँ एकदमै त्यो विश्वस्त छु, किनभने आम नागरिकको चेतनालाई त मैले सम्मान गर्नैपर्छ। के देख्छु भन्दाखेरि कथम कदाचित त्यो घटना घटेछ भने के देखिन्छ त भन्दाखेरि देशमै अशान्ति हुने सम्भावना छ, देशमै पुरै तपाईँको द्वन्द्व मचिने सम्भावना छ। किन भन्दाखेरि उहाँहरूको उद्देश्य नै के छ भन्दाखेरि हिजो महानगरको मेयर भइराख्दाखेरिदेखिको लिएर उहाँहरूको टसलको कारणले देश खरानी भयो नि त होइन। अब उहाँहरूको फेरि पनि जित हारले के देखिन्छ त भन्दाखेरि चाहिँ देश गम्भीर सङ्कटमा जाने, देश एकदमै तपाईँको दुर्घटनामा जाने भइसकेपछि मैले के भन्दाखेरि के बुझिरहेको छु भन्दाखेरि यी दुईजनालाई नै नेपाली आम झापा क्षेत्र नम्बर 5 वासीले तपाईँको चाहिँ नि शान्ति साथ तपाईँहरू बस्नुहोला, अब तपाईँहरू चाहिँ जुधेर हाम्रो देशलाई शान्ति होइन, यो देशको विकास हुने होइन, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ के हो त भन्दाखेरि चाहिँ अब तपाईँहरू चाहिँ दुईजना बस्नुहोस्, मध्यम मार्गी होइन, यो माटोको कसम खाएर आएको व्यक्ति जसले चाहिँ यो माटोलाई धोका दिन्न भनेर चाहिँ तपाईँको कसम खाएर आएको व्यक्ति समिर तामाङ चाहिँ साथमा छन् र यो ठाउँको लागि पूर्ण रूपमा समुन्नत विकास समृद्धिको लागि यहाँ भएका हरेक नागरिकको लागि चाहिँ अग्रपङ्क्तिमा चाहिँ आफ्नो चाहिँ नि तपाईँको प्रतिनिधित्व गर्नका लागि चाहिँ आइसकेको कारणले गर्दाखेरि तपाईँहरूले माटोमा भोट दिनुहोस्, हाम्रो देश अमन चैन साथ शान्ति साथ तपाईँको अगाडि बढ्छ भनेर मैले भनिरहेको छु। र हुने पनि त्यही हो क्या, किन भन्दाखेरि अब त्यो भइसकेपछि उहाँहरूमा त्यो देखिँदैन पनि क्या, त्यहाँबाट चाहिँ दुईजना आफ्नो आफ्नो साइडमा लाग्छन्, आफ्नो आफ्नो तरिकाले लागिसकेपछि देशमा शान्ति पनि हुन्छ, त्यही शान्ति हुनुपर्छ भनेर मैले भनिरहेको छु अहिले।
यस क्षेत्रका अधिकांश युवाहरू चाहिँ कि त वैदेशिक रोजगारमा छन् कि त बेरोजगार छन्।
हो हो,
यसको समाधानको लागि केही सोच्नु भएको छ यहाँले?
हामी त एकदम हाम्रो तपाईँको पार्टीको तपाईँहरूले सुन्नु भएको छ, एक गाउँ एक उद्योग, एक व्यक्ति एक उद्यम। हामीले यसलाई चाहिँ कस्तो भन्दाखेरि शिक्षाबाटै हामीले सुधार गर्नुपर्छ भनेर लागिरहेछ। किनभने हामीले हप्तामा 3 दिन मात्रै विद्यालय लाउन खोजिरहेको पछाडिको प्रसङ्ग के छ भन्दाखेरि आज हाम्रा नानीहरू, हाम्रा चाहिँ नि युवाहरू किन यति धेरै बेरोजगार भए त भन्दाखेरि सिप नभएर हो नि त। त्यस कारणले गर्दाखेरि हप्तामा 3 दिन स्कुलमा पढ्ने, सैद्धान्तिक कुराहरू पढ्ने भने 4 दिन चाहिँ उसले प्र्याक्टिकली कुराहरू गर्नुपर्छ भन्ने कुरा। र हरेक यहाँ हामीले चाहिँ एक गाउँ एक उद्योग भनेको चाहिँ यहाँका स्थानीय कुराहरूको पहिचान गरेर होइन त्यहाँ चाहिँ तपाईँको चाहिँ हामीले के गर्न सकिन्छ भन्दा उद्योगहरू निर्माण गर्न सकिन्छ। इक्जाम्पलको लागि तपाईँलाई म भन्न चाहन्छु, अहिले यो हामी यो ठाउँमा छौँ, बाँसै बाँस बाँसै बाँस छ होइन, तर तपाईँ हामीले सुनेको छौँ नि कति करोड बराबरीको चाहिँ टुथपिक ल्याएर चाहिँ हामीले नेपालमा चाहिँ टुथपिक लिएर आइरहेछौँ। तर यही ठाउँमा यत्रो धेरै बाँस, यत्रो धेरै तपाईँको छ भने एउटा यहाँ टुथपिक फ्याक्ट्री खोल्न सकिन्थ्यो होला नि त, मिलेर सकिन्छ नि त।
मजाले
तर त्यो कुरा फेरि हामीले बोलेको होइन, फेरि पार्टी खोल्नुभन्दा पहिला हामीले उद्योग खोलेका छौँ, त्यो कुरा हामीले प्र्याक्टिकली देखाएका छौँ। करोडौँ रुपियाँ त तपाईँको विदेशबाट चाहिँ तपाईँको डलर चाहिँ नेपालमा भित्राएका छौँ। माया धराने तपाईँले बेसार सुन्नु पनि भएको होला, 1400 घर परिवारलाई त तपाईँको त्यहाँका उत्पादनलाई, त्यहाँका तपाईँको उहाँहरूले उत्पादन गरेको चाहिँ कृषिजन्य चिज जुन तपाईँको चाहिँ नि बेसारलाई हामीले खरिद गर्ने बनाइदिउँ।
सुनेको छु।
को मतलब चाहिँ के छ भन्दाखेरि हामीसँग स्पष्ट रूपमा त्यो भिजन छ र त्यही अन्तर्गत हामी काम गरेर जान्छौँ।
यहाँलाई हाम्रो शुभकामना छ, यहाँले यो क्षेत्रबाट निर्वाचन जितेर यो क्षेत्रको विकासमा यहाँको योगदान पुगोस् भन्ने। यदि कथम कदाचित यहाँले यो क्षेत्रबाट चुनाव हार्नुभयो भने फेरि यो क्षेत्रमा फर्केर यसरी नै श्रमदानमा यहाँ लाग्नुहुन्छ कि बिर्सिनुहुन्छ?
एकदम एकदम होइन। पहिला कुरो त तपाईँले के बुझ्नुहोस् भने अहिले जति जुन रफ्तारमा श्रमदान भइरहेछ यसको रफ्तार 10 गुणाले अगाडि बढेर जान्छ हेर्नुहोस्। र श्रम संस्कृति पार्टीलाई दिएको मत मैले त्यही भएर हरेक नागरिक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गरिरहेको छु, भनिरहेको छु, तपाईँको एक भोटको पनि होइन तपाईँको खेर जानेवाला छैन। हेर्नुहोस्, तपाईँले दिनुभएका मतको एक एक मतको कदर हुन्छ। किन भन्दाखेरि श्रम संस्कृतिमा भोट दिनु भनेको तपाईँले चाहिँ माटोमा एउटा तपाईँको तोरीको दाना जस्तो सानोभन्दा सानो दाना तपाईँले दिनुभयो भने त्यसले उमारेर चाहिँ के दिन्छ, तपाईँको हजारौँ तपाईँको चाहिँ फलाउन सक्छ।
हजारौँ फल।
एउटा मकैको दाना दिँदा तपाईँले चाहिँ 2 घोगा 3 घोगा मकै प्राप्त गरे जस्तै तपाईँले दिनुभएको मत एक मत पनि खेर जाँदैन। र के बुझ्नुहोस् भनेदेखि झापा क्षेत्र नम्बर 5 को विषयमा त तपाईँहरूले के बुझ्नुहोस् भने यहाँनिर माटोले हार्छ भन्ने त्यो परिकल्पनै नगर्दा हुन्छ क्या, यति चाहिँ बुझ्नु पऱ्यो क्या। किनभने सारा झापा 5 वासीले त्यो डिजिटल माथि ठुला ठुला मिडियामा जस्तो हल्ला जस्तो छैन नि त, भित्र जनता त सबै चेन्ज भएको छ। यही कुरा मैले कसरी पनि थाहा पाएको छु भन्दाखेरि पहिला धरानमा पनि त्यस्तै थियो क्या, ए पहिलो हुन्छु भन्ने त तेस्रो स्थानमा पुगेको थियो क्या, झन्डै तपाईँको चाहिँ नि 10-11 डबल मतले हार्नु पऱ्यो नि त होइन। आज झापा क्षेत्र नम्बर 5 त्यही भइरहेको छ। यहाँ मान्छेहरूलाई चाहिँ केही भ्रम चाहिँ के रहेछ भन्दाखेरि नयाँ नयाँ भन्ने चाहिँ अब उहाँहरूले पुरानोलाई त भोट लाउँदिनँ भन्ने त उहाँहरूकोमा पुरै भइसकेको, तर यहाँ नयाँ नयाँमा केही कन्फ्युजन हो कि भन्ने कुरा हो। तर तपाईँहरूलाई मैले के भन्न चाहेँ भने नयाँ भनेको श्रम संस्कृति पार्टी मात्रै हो। ती पुरानै सत्तामा बसेर पुरानै भ्रष्टाचार व्यतिथि सबै कुराहरू तपाईँको भइसकेर त्यहाँ केही एक दुईजना थपेर व्यक्तिहरू थपेको कारणले गर्दाखेरि त्यो नयाँ जस्तो लागेको मात्रै, त्यो नयाँ होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू निर्धक्क साथ होइन तपाईँले चाहिँ आफ्नो मत चाहिँ तपाईँको श्रम संस्कृति पार्टीको अन्जुलीमा रहेको माटोमा जाहेर गर्नुहोस्। जित तपाईँहरूको हुन्छ, तपाईँहरूले जित्नुहुनेछ, नेता हार्नेछन्, इतिहासको नयाँ खाका, नयाँ नेतृत्वको, नयाँ तपाईँको चाहिँ नि भनौँ न नेताको परिभाषा यहाँबाट चाहिँ तपाईँको स्थापित हुन्छ। आउने दिनमा तपाईँको यो इतिहासलाई निरन्तरता होइन, नयाँ ढङ्गले अर्को तरिकाले जानेछ। अब
अन्य नयाँ भन्नेका पार्टीहरू चाहिँ एजेन्डा उही, संस्कार उही, नाम मात्रै अलग भन्ने भन्न खोज्नुभयो।
होइन, उहाँहरूको एजेन्डा छ त छैन नि, अहिलेसम्म एजेन्डा पनि छैन, संस्कार पनि छैन होइन। अनि उहाँहरूको तपाईँको चाहिँ नि त्यो के त भन्दाखेरि सबै म त अचम्मै लाग्दो कुरा चाहिँ म छक्क परिरहेको के भन्दाखेरि दुनियाँ दिवाना कमेन्ट गर्छन् होइन, सबै फेक आइडी है, 95% फेक आइडीबाट कमेन्ट गर्ने, लेख्ने, अनि त्यसलाई तपाईँको चाहिँ नि होइन, अनि त्यही चाहिँ हो उसले जित्छ भनेर हल्ला गर्ने होइन। अब यो फेक आइडी बनाएर दुनियाँ कमेन्ट गर्ने, दुनियाँको चिजको अब धेरै छैन तपाईँहरूको मात्रै। तपाईँहरूले अब 27-28 दिन पछाडि तपाईँहरू बेरोजगार फेरि होइन, बरु श्रम गरेर माटो खनेर त्यो 3 जसो गरेको भए त बरु त्यहाँबाट चाहिँ उब्जाउ हुन्थे, देश बन्ने थियो नि त होइन। तर त्यो दुई चार तपाईँको चाहिँ सामाजिक सञ्जालमा बसेर चाहिँ तपाईँहरूले चाहिँ नि त्यो गरेको कुराहरूले चाहिँ भोलि गएर देशलाई चाहिँ ठुलो अशान्ति आघात मात्रै पुग्नेवाला छ। त्यस कारणले गर्दाखेरि म ती त्यस्ता गर्न उक्सावट भएका युवाहरूलाई म भन्न चाहन्छु, आउनुहोस्, मिलेर काम गरौँ, श्रम गरौँ, यसरी बनाउँ, देश बन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो एकछिनको तपाईँको चाहिँ नि साइबरमा बसेर होइन तपाईँहरूले त्यो कमेन्ट गरेर देश बन्दैन। त्यस कारणले तपाईँहरू सबैजना जुटौँ होइन, हामी मिलेर बनाउँ देश भन्छु क्या म चाहिँ।
हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। यो क्षेत्रबाट 5 नम्बर क्षेत्रका मतदाताहरूलाई एउटा मात्रै बाचा गर्नु पर्यो भने के बाचा गर्नुहुन्छ?
म यस्तो भन्न चाहन्छु, सर्वप्रथम त पहिला कुरो म तपाईँहरूको नेता बन्दिनँ, म सेवक बन्न चाहन्छु होइन। तपाईँहरूको घर दैलोमा मैले हात जोडेर मागेको मतको म तपाईँहरूलाई एक रत्ती पनि तपाईँहरूलाई भोलि गएर मैले बेकारमा मत दिएछु भनेर मैले तपाईँहरूलाई चाहिँ नि त्यस्तो फिल गराउनेवाला छुइनँ। तपाईँको हरेक आवश्यकता, मर्म, भावना, आवश्यकतालाई यदि मैले त्यो संसद भवनमा होइन यदि तपाईँको चाहिँ राख्न सकिनँ र त्यसरी तपाईँको चाहिँ गुन्जायमान गर्न सकिनँ रहेछ भने र तपाईँको प्रतिनिधित्व गर्न सकिनँ भने म यो राजनीतिबाट बरु सन्यास लिन्छु, तर म तपाईँलाई कहिले पनि त्यस्तो फिल हुन दिनेवाला छैन कि हामीले जिताएर पठाएको आज संसद, आज हाम्रा चाहिँ सेवक कहाँ गयो भनेर तपाईँले खोजिरहनु पर्दैन। तपाईँहरूको म हरेक दुःख र सुखमा सबैभन्दा पहिला म आउँछु। बरु मैले बारम्बार भन्ने कुरा छ, तपाईँहरूले देश बनाउनुको लागि यसरी आह्वान गर्दा आइदिनुहोस्, बरु मलामी आउनु पर्दैन, तर देश बनाउने सवालमा सबैभन्दा पहिला अगाडि आएर हजुरहरूको सामुमा म काम गर्नेछु। यति भन्न चाहन्छु। अरू नेताहरू जस्तो म यो गर्छु त्यो गर्छु भनेर म आश्वासन दिन चाहदिनँ, किन भन्दाखेरि त्यो आश्वासन हामीले विगत 70-80 वर्षदेखि सुन्दै आयौँ र त्यस्तो आश्वासनबाट तपाईँहरू चाहिँ नपर्नुहोला र त्यस्तो आश्वासनको पछि नलाग्नुहोला। देश नेताले बनाउँदैन, देश बनाउने भनेको ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। त्यस कारणले गर्दाखेरि तपाईँहरू कसैप्रति पनि भरोसा नपर्नुहोला। देशको समुन्नत भविष्यको लागि तपाईँ हामी सबै हातेमालो गरेर अगाडि बढौँ। जय देश जय माटो भन्न चाहन्छु।
हस् त, श्रमदानमा व्यस्त हुनुहुन्थ्यो, आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय निकालेर यो कार्यक्रम उत्पादन गर्नमा सहयोग गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू एउटा यहाँ स्थानीय तपाईँको मिडियाकर्मी र स्थानीय आज चाहिँ आम नागरिकलाई तपाईँहरूको डाइरेक्ट चाहिँ तपाईँको सम्पर्क गर्नु पाउँदाखेरि मलाई पनि अत्यन्तै खुसी लागेको छ। तपाईँहरूको मिडियालाई र इन्टायर तपाईँहरूका टिमलाई धन्यवाद।
हस् हस्, धन्यवाद।